तपाईँले आफ्नो मलाई यस्तो भयो भनेर आफ्नो पीडा पनि सुनाउन पाउनु भएन।
बोल्नु भएन खासै, नबोलेपछि मलाई नि दुःख लाग्यो। त्यसपछि हिँडेँ म, त्यस्तै हो। अनि यहाँ आएर पनि बितार परेको थिएँ, चित्त चाहिँ भरतपुर आएर फोन गरेर मम्मी 10,000 रुपियाँ ब्याज खोजिदिनु, म एउटा रुम लिएर दोहोरीमा काम गर्छु भन्दा पनि 10,000 रुपियाँ पनि पताउनु भएन। उतातिरको पेन्सन पनि छ, बहिनीहरू पनि अस्ट्रेलिया अमेरिका छन्, 10,000 नेपाली पनि पताउनु भएन। त्यसपछि चलिरहेको छ। एकजना बागलुङको साथी भेटेँ, उसले नै सबै सहयोग गरेछ, अहिलेसम्म ठिकै छ।
साथीसँगै बस्नु भएको छ। उतापट्टिको जो बहिनीहरू हुनुहुन्छ चाहिँ उहाँहरू चाहिँ अस्ट्रेलिया हुनुहुन्छ,
उतैको बासिन्दा भएर बसेछन्।
त्यही मम्मीले नै जन्माएको छोरीहरू हो।
आफ्नै मम्मीले जन्माएको दुईवटा छोरी, एउटा सिन्धुली छ, ठुलो छोरी आर्मीसँग छ, एउटा सानो सानो बहिनी चाहिँ अस्ट्रेलिया नै छ। हे मेरो हजुर करिम कालो छ नसमाउने नटेक्ने डालो छ लौरी तितेको, थाहा पाइन दाइ मैले जुनी बितेको, थाहा पाइन दाइ मैले जुनी बितेको।
जिन्दगीले तपाईँलाई धोका दिनलाई कहीँ पनि बाँकी राखेन है।
त्यो त राखेन, मलाई जन्म दिने बेलामा नै जिन्दगीले धोका दिइसकेको थियो, किनकि मम्मीले मलाई बारीको कान्लामा छोडेर असारको महिना जानुभएको थियो अरे। सायद त्यो रात नदेखेको भए, बच्चा नदेखेको भए त्यतै मर्थेँ होला। कोही कतै देखेर अनि बचाउनु भएछ। 7 महिनाको जन्मेको अरे, अब 9 2 महिना 3 महिनाको छोडेर जानुभएको रहेछ, 2 महिनाकै होला सायद। त्यही पनि सुनेको, मैले त देख्न पाइनँ। सँगै सँगै लैनौ आमाले घात गरे।
तपाईँलाई त सपना देख्न पनि अप्ठ्यारो भयो कि है?
अब सपना मेरो लागि त सपना देख्न पनि एकदम गाह्रो भयो। सपना देखेर पनि अब के गर्नु, सपना देख्ने बाटो पनि छैन, अब सबै बन्द भइसक्यो मेरो लागि। बिहेको कुरा गर्नुपर्दा त अब त्यो बाटो पनि बन्द भइसक्यो। सबै साथीहरूले अब घरबार भयो, बालबच्चा बनाउने यस्तो सपनाहरू सबैको हुँदा मेरो चाहिँ बन्द भइसक्यो, सपना पनि देख्न सक्दिनँ मैले अब। नरोइन ओइ पापी मन सुखको लागि छ।